सम्पूर्ण साथी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ भाले मौरीले रानी मौरीलाई हावामा नै मिट गर्छ। मिट पनि तपाईँको भक्कु मौरीले खेदेर खेदेर जुन चाहिँ मौरीले चाहिँ सक्षम हुन्छ त्यसले मात्रै मिट गर्नु पाउँछ र जस्तो मिट गर्छ त्यो यसरी मर्छ है। हेर्नुहोस् है साथी हो।
नमस्कार, फेरि पनि तपाईँहरूको सामु म यस साँझको टाइममा है यस्तै मौरीको विषयमा धेरै कुरो जानकारीमूलक भिडियोहरू लिएर म तपाईँहरू सामु आइरहेको छु। र आज चाहिँ हाम्रो साथीहरूले धेरै मलाई क्वेसन गर्नुभएको छ र मैले जुन जुन क्वेसन चाहिँ एउटा इम्पोर्टेन्ट लाग्छ है, मैले तपाईँहरूलाई रिप्लाई गरि नै रहेको छु। र आज म त्यही विषयमा तपाईँहरूले कमेन्ट गरेको, क्वेसन गरेको अनुसार म तपाईँहरूलाई यो भिडियो लिएर आउँदैछु। म भिडियो पस्किँदैछु। हेर्नुहोस् है, हाम्रो साथीले, एकजना साथीले चाहिँ मलाई चाहिँ के कमेन्ट गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ, तपाईँले पालेको मौरी कुन जातिको हो नि सर, सिरेना हो कि मेलिफिरा भन्नुभएको रहेछ। र म सम्पूर्ण उहाँलाई मात्रै होइन, सबै हाम्रो जति पनि साथीहरू छ, यो चाहिँ हामीले जुन चाहिँ यो पहाडी भेगमा, हिमालयन भेगमा हामीले जुन चाहिँ मौरी पाल्दैछौँ त्यसलाई चाहिँ हामीले एपिक्स सेरेना भन्ने गरेर चिनिने गरिन्छ र कति जग्गा एपिक्स सेरेना इन्डिका भनेर पनि चिनिने गरिन्छ। यो चाहिँ सिरेना मौरी हो। यो अलिकति एग्रेसिभ हुने गरेको छ है साथी हो। र सँगसँगै मेलिफिरा चाहिँ हामीले तराई रिजनमा मात्रै पाल्ने गरेको छ, अलिकति गर्मी एरियामा मात्रै मेलिफिरा पाल्ने गरेको छ। र हामीले मेलिफिरा हाम्रो ठाउँमा पनि 800 मिटरमा पनि ट्राई गरेको होइन, तर तपाईँको मेलिफिरा चाहिँ अलिकति हिल्ली एरियातिर चाहिँ राम्रो सुट हुँदैन रहेछ, तराई रिजनमा मात्रै सुट हुन्छ। यो हाम्रो एपेक्स सिरेना चाहिँ तपाईँको तराईदेखि हाम्रो हिल्ली एरियासम्म, हिउँ पर्ने जग्गासम्म हुन्छ। तर अलिकति हाम्रो सिरेना चाहिँ अलिक एग्रेसिभ हुन्छ, अलिक टोक्ने गरिन्छ है। मेलिफिरा चाहिँ अलिकति एग्रेसिभ हुँदैन। यसलाई सिरेनालाई चाहिँ अलिकति डिस्टेन्समा राखेर हामीले पाल्ने गर्नुपर्छ, किन भन्दाखेरि क्लोजमा राख्यो भने एग्रेसिभ भनेको अलिकति झगडादोल है, झगडा गरिहाल्ने, अलिक फाइट गरिहाल्ने है, बी सिजनमा हेरिदिँदा पनि फाइट गर्ने हुन्छ। अलिकति हामीले डिस्टेन्स चाहिँ अलिकति मेन्टेन गरेर राख्नुपर्छ। र उहाँले नै सँगसँगै के सोध्नु भएको छ भन्दाखेरि चाहिँ अनि हुल छुटाउँदा नयाँ रानीको पखेटा काट्नुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको रहेछ। र यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले हुल छुटाउँछौँ है, कहिले सर्मिङ गरेर पक्रिन्छौँ, हुल छुटिन्छौँ, पखेटा काट्ने एउटा मान्छे पुरा पहिला पहिला हाम्रो पखेटा काट्दा पनि हुन्छ भन्थ्यो। तर यो पखेटा चाहिँ खासमा म चाहिँ के भन्छु भन्दा पखेटा चाहिँ काट्नु हुँदैन। हेर्नुहोस् है साथी हो, रानीले जहिले पनि मिटिङ है क्रस हुन्छ भालेसँग, यिनीहरूको एयरमा क्रस भएको हुन्छ। एयरमा क्रस हुँदाखेरि चाहिँ तपाईँको पखेटा चाहिँ काट्नु हुँदैन। त्यही कारण एयरमा मात्रै यिनीहरूले एक साल त यिनीहरूले मिटिङ गर्छ है, एक सालभरिको लागि यिनीहरूले स्पर्म राखेको हुन्छ। तर सेकेन्ड टाइममा मिटिङ गर्दाखेरि त्यो प्रब्लम हुन्छ है। सेकेन्ड टाइमको लागि पखेटा काटिदिँदाखेरि हामीले त्यो प्रब्लम देखिने गरिन्छ। अनि सँगसँगै यिनीहरूलाई स्पर्मको जरुरत हुँदाखेरि भाले मौरी, ए यो रानी मौरी उड्नु सकिँदैन। त्यही कारण मिट नभएकोले गर्दाखेरि तपाईँको कलोनी कोल्याप्स हुने गरेको चान्सेस छ। र साथीले सोध्नु भएको रहेछ, पख काट्नु राम्रो हो कि होइन भनेर पनि सोध्नु भएको रहेछ है। अघि भनेको जस्तो पख काट्नु चाहिँ हाम्रो लागि, मेरो लागि र म के सुझाउ दिन्छु, सल्लाह दिन्छु भन्दाखेरि चाहिँ पख काट्नु चाहिँ एकदमै राम्रो होइन। किन भन्दाखेरि हावामा, एयरमा नै भाले मौरीसँग यो हाम्रो रानी चाहिँ मिट गर्ने गरेकोले गर्दाखेरि हामीले काट्नु हुँदैन है। हामीले चाहिँ कस्तो पखेटा नकाटेको नै राम्रो। अहिले त झन् धेरै टेक्निकहरू छ है, क्विन गेटहरू छ, क्विन गेटहरू हामीले युज गर्नु सकिन्छ। इफ त्यसले अब यसो भित्र पनि त हिँड्नुको लागि है अलिकति पखेटाको सहायता हुन्छ, मिटिङको पनि सहायता हुन्छ। त्यही कारण हामीले पखेटा चाहिँ नकाटेको नै बेस्ट भन्छु म। र साथीले अनि के सोध्नु भएको रहेछ भन्दाखेरि चाहिँ मैले यसमा त पहिला पनि भिडियो बनाइसकेको छु, नयाँ घरमा सार्नुको लागि कृपया केही जानकारी गर्नुहोस् न सर भन्नुभएको रहेछ। र नयाँ घरमा सार्नुको लागि धेरै भिडियोहरू मैले लिएर त आइरहेको छु है। मतलब तपाईँले यो ट्रेडिसनल हाम्रो जुन चाहिँ पारम्परिक डुँड छ, ढुङ्ग्रो छ, ढुङ्ग्रोबाट सार्नुको लागि त मैले भिडियो ल्याएको छु। यो चिज चाहिँ हामीले कहिले सार्नुपर्छ भनेर म के सुझाउ दिन्छु भन्दाखेरि चाहिँ एउटा सिजन आउँछ, सिजनमा चाहिँ मौरीलाई चाहिँ एकदमै सिजनमा हामीले हेर्नुपर्ने हुन्छ। यो मार्चदेखि फेब्रुअरी लास्ट नभए मार्चदेखि अप्रिलसम्ममा तपाईँले सार्नुभयो भने यो वर्षको एकदमै राइट टाइम हो। अनि सँगसँगै तपाईँले अर्को सिजन चाहिँ सेप्टेम्बर लास्टदेखि अक्टोबरसम्म सार्नुभयो भने राम्रो सिजन हो। र नोभेम्बरमा पनि सार्दा हुन्छ हुनु त, तर अब नोभेम्बरमा चाहिँ अलिकति हनी फ्लोइङ सिजन हुने टाइममा अलिकति छिटो सारेको चाहिँ तपाईँले मह पनि नोभेम्बर लास्ट डिसेम्बरमा काट्नु पाउँछ नि त। अन्त त्यही कारण अलिकति छिटो सार्दा चाहिँ एकदमै राम्रो हुन्छ। अनि बच्चाहरू पनि त्यस्तो ड्यामेज हुने गरिँदैन है। साथीहरूले मलाई धेरैले क्वेसनहरू गरिरहनु भएको छ, तपाईँहरूले क्वेसन गर्नु सक्नुहुन्छ। र सँगसँगै म राम्रो राम्रो जानकारीहरू लिएर आउनेछु है, नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र यसरी नै हिमालयन फार्मर्स हेर्दै गर्नुहोस् होला। र साथीले भनेको जस्तै पखेटा चाहिँ मेरो हिसाबमा नकाटेको नै राम्रो हो। हावामा मिटिङ गर्छ है, हावामा नै यिनीहरू क्रस हुने गरेकोले गर्दाखेरि हामीले पखेटाहरू नयुज गरिदिउँ, नकाटिदिउँ। किन भन्दाखेरि एक वर्षको लागि त मिटिङ गरेर स्पर्मतिकामा मैले राख्छ भनेर भनिसकेको छु है, तपाईँले स्पर्म राख्छ भनेर त क्विनले राख्छ भनेर त भनिसकेको छु। तर पनि इफ जरुरत हुँदाखेरि यिनीहरूले भाले मौरी प्रड्युस गरेर फेरि मिटिङ गर्ने हुन्छ है। सालमा कोही बेला दुई खेपसम्म मिटिङ गर्छ। साइन्टिफिकल्ली हेऱ्यो भने त एक सालमा एक खेप मात्रै मिटिङ गर्छ भन्छ, तर कोही कोही बेला चान्सेसमा यिनीहरूलाई जरुरत भएको टाइममा चाहिँ फेरि मिटिङ गर्ने गर्छ। नकाटेको नै राम्रो पखेटा चाहिँ, म यति नै भन्न चाहन्छु, मेरोबाट यही सुझाव छ। र यसरी नै मेरो भिडियोहरू हेर्दै गर्नुहोस् होला साथी हो। म राम्रो राम्रो जानकारीहरू लिएर आइ नै राखेको छु। र सँगसँगै म अर्को एउटा भिडियोमा सँगसँगै म यो एक्सट्र्याक्टर मसिन जुन चाहिँ हनी एक्सट्र्याक्टर मसिन हुन्छ, यसको लागि पनि म भिडियो लिएर आउनेछु। जसले तपाईँहरूकोमा छैन तपाईँले अर्डर पनि गर्नुहुन्छ सक्नुहुन्छ है त्यो भिडियो हेरेर चाहिँ। र यसरी नै तपाईँहरूलाई म बिदा लिन चाहन्छु। धन्यवाद।